प्रोस्टेट क्यान्सर सुरुवाती चरणहरूमा स्टेज 1, स्टेज 2 मा पत्ता लाग्यो भने चाहिँ यसलाई चाहिँ हामीले शल्यक्रिया सर्जरी गरेर चाहिँ प्रोस्टेट झिक्यौँ, अपरेसन गऱ्यौँ भने चाहिँ पूर्ण रूपमा चाहिँ हामीले उपचार गर्न सक्छौँ। यो क्यान्सरलाई पुरा झिक्न सक्छौँ। यो क्यान्सर रहिरहँदैन, बिरामी पूर्णतया स्वस्थ हुन्छ। तर यदि यो पछिल्लो स्टेजहरूमा, पछाडिको चरणहरूमा पत्ता लाग्यो भने चाहिँ जस्तो स्टेज 3, स्टेज 4 मा यसमा चाहिँ पूर्ण रूपमा उपचार गर्न कठिन हुन्छ, पूर्ण रूपमा उपचार नहुन सक्छ। यो उपचार गर्ने क्रममा एडभान्स स्टेजको भन्छौँ, यसलाई चाहिँ स्टेज 3, 4 कोलाई चाहिँ कहिलेकाहीँ हामीले अपरेसन गर्नुपर्छ, कहिले हर्मोन थेरापी दिनुपर्ने हुन्छ। हर्मोन जस्तो कि एबिराटेरोन भन्ने औषधि पाइन्छ, खाने चक्कीमा पनि हुन्छ। अर्को भनेको केमोथेरापी पनि दिन सकिन्छ। एडभान्स क्यान्सरहरूमा डोसेट्याक्सेल भनेर केमोथेरापी आउँछ, यो नसाको माध्यमबाट सलाइनबाट दिइने गरिन्छ, रक्तनलीको माध्यमबाट। अर्को भनेको तपाईँको आवश्यक अनुसार चाहिँ रेडिएसन दिनुपर्ने हुनसक्छ। यदि बिरामीको चाहिँ यो हड्डीसम्म गएको छ, क्यान्सर सरेको छ, नितम्बको हड्डी, मेरुदण्डको हड्डीमा चाहिँ क्यान्सर सरेर गएको छ भने त्यसमा हामीले हड्डी बलियो पार्ने इन्जेक्सन पनि दिनुपर्ने सक्छ।